नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा मुलुकको विकासको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका जिल्ला समन्वय अधिकारी कोमल धमला। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
सुरुवातमा हामी यो जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोककै विषयबाट हाम्रो संवाद सुरु गरौँ। के गर्दैछ अहिले समितिले? के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ? समन्वयको पाटो कसरी अघि बढिरहेको छ जिल्लामा?
यस्तो छ, अब समन्वय समितिले जे गर भनेको थियो त्यही गर्दैछ। के गर भनेको छ भने धेरै कुरा गर भनेकै छैन, चारवटा काम गर्ने भनेको छ। एउटा यो सबै तहको भर्टिकल र होरिजेन्टल कोअर्डिनेसन गर्ने, केन्द्रसँग, प्रदेशसँग, स्थानीय तहसँग समन्वय गर्ने। अर्को चाहिँ सरकारी गैर सरकारी क्षेत्रका विकासका योजनाहरूको अनुगमन गर्ने र अर्को चाहिँ नि त्यसको चाहिँ सन्तुलन भए नभएको कुराहरू पनि हेर्ने। यसरी चाहिँ नि ती चारवटा कुरा मात्रै भनेको छ। र हिजोको जिल्ला विकासको तुलनामा अहिले नाम पनि चेन्ज भयो, काम पनि चेन्ज भयो, त्यसको प्रवृत्ति पनि चेन्ज भयो, पद्धति पनि चेन्ज भयो,
पुरै संरचना नै चेन्ज भयो,
संरचना नै चेन्ज भयो। त्यस कारणले अहिले चाहिँ नि प्रष्ट रूपमा भन्दाखेरि केही बाँकी छ, जस्तो अब त्यसको भूमिका के रहने, कुन रूपमा रहने भन्ने कुराहरू, एउटा एक्जिक्युटिभ रोल चाहिँ रहेन भन्ने कुरो त संविधान त र अहिले अब ऐनले अहिले सरकार, स्थानीय सरकार सञ्चालन ऐन पनि आइसकेको छ र एक्जिक्युटिभ रोल चाहिँ त्यो रूपमा रहेन हिजोको जुन प्रकारको फङ्सनल रोल थियो। अब अहिले चाहिँ त्यो भूमिका अलिकति लिमिटेड भयो। लिमिटेडमा नै एउटा कोअर्डिनेसन र मोनिटरिङ गर्ने मा सीमित भएको छ। र अब त्यो अनुरूपको चाहिँ नि अब अहिले अब प्रदेश कानुनहरू पनि बनिसकेको छैन र त्यो मानेमा एक किसिमले भन्दाखेरि ट्रान्जिसनको समयमा छ। र यहाँले भने जस्तै जस्तो काभ्रे जिल्ला समन्वय समितिले चाहिँ बरु केही प्रोएक्टिभ कामहरू पनि अगाडि बढाएको छ।
अब परिवर्तनको कुरा गर्ने हो भने जिल्ला विकास समिति परिवर्तन भएर जिल्ला समन्वय समिति बने जस्तै देश अहिले अत्यन्तै परिवर्तित अवस्थामा छ। सङ्घीयतामा गइसकेपछिको जुन एउटा परिवर्तित स्वरूप छ अहिले, यो परिवर्तित स्वरूपको सन्दर्भलाई हेर्ने हो भने अबको मूल प्रवाह चाहिँ के हुनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। जस्तो ठ्याक्क आज संयोग पनि के परेछ भने म काभ्रे जिल्लामा एलडिओ भएर गएको पनि ठिक्क एक वर्ष भयो, आजै 26 गते, फागुन 26 गते, र जिल्ला विकास समिति रहेको पनि ठिक्क एक वर्ष भयो। गत वर्ष फागुन 27 गतेबाट जिल्ला समन्वय समितिमा रूपान्तरित भएको हो। र त्यो सन्दर्भमा हिजोको अब भनौँ न छुट्टै पद्धति, छुट्टै प्रक्रिया, छुट्टै प्रणाली र अब अहिलेको परिवर्तित सन्दर्भमा स्ट्रक्चर चेन्ज भएको छ, स्ट्रक्चर अनुसारको सिस्टम चेन्ज भएको छ, त्यो अनुसारको प्रोसेसहरू चेन्ज भएको छ, त्यो अनुसारको फङ्सन्सहरू चेन्ज भएको छ, अथवा टोटालिटीमा भन्दा फङ्सन्स, फन्ड्स, फङ्सनालिटिज है विकासको भाषामा भन्दाखेरि यी तिनटै कुराहरूकोमा चाहिँ त्यसको परिवर्तन भएको छ। र त्यो हिसाबले हेर्दाखेरि अब एउटा राजनीतिक मुद्दा करिब सकिएको अवस्था हो होलान्, फाटाफुट्टा रूपमा हुन्छन्, जस्तो अहिले पनि केही संविधानका सहमति असहमति विमतिका कुराहरू होलान्, म त्यतापट्टि गइनँ, त्यो मेरो क्षेत्र होइन पनि, त्यो राजनीतिको क्षेत्र हो। तर अब के सत्य कुरा हो भने निर्वाचन भए, त्यो पनि उदाहरणीय निर्वाचन भए,
सफलतापूर्वक भयो,
सफलतापूर्वक भयो। त्यो दुनियाँले, हामीले मात्रै होइन, संसारले नि आहा भन्ने प्रकारले जुन चुनाव सम्पन्न भयो, त्यसबाट नेतृत्वहरूको छनौट भयो, तिनटै तहको, सङ्घको, प्रदेशको र स्थानीय तहको। र यसरी हेर्दाखेरि अब हामीले हिजो उठाउँदै गरेका बहसहरू, खास गरी सङ्घीयताको मुद्दा, समावेशिताको मुद्दा, लोकतन्त्रलाई संस्थागत गर्ने विषयहरू, अब यी विषयहरू, अब अधिकार प्राप्तिको कुराहरू, मलाई लाग्छ म एउटा विकास शास्त्रको म विद्यार्थी पनि हुँ, त्यो मानेमा हेर्दाखेरि चाहिँ नि अब त्यो पाटो करिब करिब एउटा आम सहमतिमा पुगेको अवस्था हो र यसलाई संस्थागत गर्नु, इन्स्टिट्युसनलाइज गर्नु नै अबको राजमार्ग हो भन्ने मलाई लाग्छ। त्यसो भनेको अबको मार्ग भनेको प्रोस्परिटीको मार्ग हो, समृद्धिको मार्ग हो र सँगसँगै समृद्धि र सुशासनलाई सँगै लानुपर्दछ। र यहाँलाई अनुरोध पनि गरौँ, म सबै दर्शकहरूलाई पनि, अडियन्सहरूलाई पनि सुनाउँ पनि, काभ्रे प्लाञ्चोक जिल्लाले चाहिँ यो कुरालाई अलिकति प्रोएक्टिभ भएर, जस्तो हामीले भर्खरै मात्रै 15-18 दिन भयो हामीले के गर्यौँ भने सबै त्यहाँ 13वटा सरकार, स्थानीय सरकार 13वटा छन्, 7वटा गाउँपालिका, 6वटा नगरपालिका, सबै प्रमुख उपप्रमुखहरू, जिल्लाका विषयगत कार्यालयहरू र सबै माननीयज्यूहरू, प्रदेश सभा, प्रतिनिधि सभाका सबै माननीयज्यूहरूलाई आमन्त्रण गराएर एक प्रकारको बौद्धिक र विकासको बहस समन्वयले सञ्चालन गर्यो।
अरूभन्दा पृथक गर्नुभयो तपाईँहरूले यो कार्यक्रम चाहिँ।
हो, अलिकति फरक हो त्यो। अब त्यो हामीले गऱ्यौँ, त्यो गर भनेर that was not compulsory नि, गर्नै पर्छ भन्ने म्यान्डेटरी थिएन। तर हामीले त्यसलाई के सोच्यौँ, हामीले त्यहाँ चाहिँ नि अब स्थानीय सरकारका प्रमुखहरूसँग अथवा त्यहाँको बौद्धिक जमातसँग छलफल गर्दाखेरि, अनौपचारिक कुरा गर्दाखेरि एक प्रकारको अब जिल्ला कता जाने त, what next, what is our highway, यो कुरामा चाहिँ नि एउटा समान धारणा, हैन, एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउनु पर्छ भन्ने कुराको आवश्यकता महसुस गरियो र तदनुरूप हामीले चाहिँ नि एउटा ठुलो 2 दिनको रिगरस डिस्कसन गरेर हामीले त्यहाँ त्यसको फाइन्डिङ्स भनेको पनि जस्तो समृद्ध काभ्रे भन्ने हामीले त्यो फाइन्डिङ्स निकालेका छौँ। अहिले प्रस्तावित छ भनौँ न।
जस्तो अब त्यो स्थानीय तहका जनप्रतिनिधिहरूसँग चाहिँ बृहत छलफल गर्नुभयो तपाईँहरूले, 2 दिने एक प्रकारको ठुलो कार्यक्रम आयोजना गर्नुभयो।
हो हो
त्यसको अलिकति निष्कर्ष, जस्तो समृद्ध काभ्रे बनाउने भन्ने निष्कर्ष पनि आयो, त्यो भित्र पनि के के कुराहरू चाहिँ आए त, जस्तो समृद्ध कसरी बनाउने त, के कुरालाई महत्त्व दिने, जनप्रतिनिधिहरूको भनाइ चाहिँ के आयो, अलिकति बताइदिनुहोस् न।
हो हो। यस्तो रहेछ, जस्तो त्यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा त अब यो समाजको अहिलेको पब्लिकको चाहना, होइन, समाजको जनताको चाहना भनेको स्वभावैले धेरै हुन्छ र अहिले निर्वाचित पदाधिकारीहरूसँग उहाँहरूले यो त्यो ऊ सबै भनौँ न विकासदेखि लिएर सेवा प्रवाहका कुराहरूमा धेरै प्रकारका मागहरू, चाहनाहरू हुन्छन्। त्यो बाटो होला, अब धेरैजसो बाटोमा हुन्छ, गाउँमै गएर सोधियो भनेदेखि बाटोमा हुन्छ, पानीमा हुन्छ, होइन, सिँचाइमा हुन्छ, होइन, थियो, होइन, हिजो त्यो थियो।
हिजोको दिनमा पनि सडक नै मुख्य माग थियो जनताहरूको, आज पनि कुरा त त्यस्तै नै छ।
उही हो, जनता पनि त्यही हो, सोचाइ पनि त्यही हो, होइन। अलिकति सेवा प्रवाह दिने मेसिनरी र त्यसको पद्धतिमा अलिकति परिवर्तन भएको मात्रै हो। तर अब अलिकति त्यसमा फरक के छ भन्दाखेरि अब जस्तो हाम्रै त्यहीँको मेरै जिल्लाको उदाहरण दिँदा अहिले 13वटा सरकार प्रमुखहरू, सरकारले भनौँ न, 13वटा स्थानीय तहले र जिल्ला समन्वय समितिले जे काम हामी कार्य सम्पादन गर्दैछौँ त्यो हिजो मैले एकजनाले, होइन, मैले त जिल्लाको निर्वाचित पदाधिकारीको काम पनि गर्नु पर्थ्यो। अब त्यसरी एउटा बोक्रो कर्मचारीले, होइन, एउटा मिड लेभलको म्यानेजरले जसरी काम गर्दथ्यो, अब त्यो काम त अहिले त इलेक्टेड पदाधिकारीहरू 13-13वटा सरकार प्रमुखहरूले सरकारले सम्पादन गरेका छन्। स्वभावैले अब हिजो हामीले गरेको भन्दा अब इफेक्टिभ हुन्छ, हुनुपर्छ, इफिसियन्ट पनि हुनुपर्छ, त्यो कम्पिटेटिभ पनि हुनुपर्छ, त्यो इफेक्टिभ पनि हुनुपर्छ र त्यो कन्भिन्सिङ पनि हुनुपर्छ भन्ने हो र मलाई लाग्छ त्यो हुन्छ पनि। तर त्यसका लागि कम्तीमा जिल्लाले के चाहिँ गरिदिनु पर्यो भने एउटा तह र अर्को तहको बिचमा, एउटा सरकार र अर्को सरकारको बिचमा जुन ग्याप हुन्छ, स्वाभाविकै ग्याप हुन्छ। एउटा त त्यहाँको स्पेसल निड फरक हुनसक्छ, दोस्रो कुरो त्यहाँको सोचाइले त्यहाँको चाहिँ नि अथवा कहिलेकाहीँ फरक हुनसक्छ।
त्यो आवश्यकता नै फरक हुन सक्छ।
तथापि के फरक हुनु परेन भनेदेखि त्यो बिचमा हार्मोनियम त हुनु पर्यो नि, त्यो छुट्टै राज्य त होइन, त्यो त एउटा त्यो त काम सम्पादन गर्ने, सेवा प्रवाह दिने तह हुन्, अथवा हामीले शुभ नाम स्थानीय सरकार भन्यौँ, तर राज्य त होइन छुट्टै।
समन्वय, एउटा सहकार्य हुनु पर्यो।
त्यसैले हामीले जे काम सम्पादन गर्छौँ त्यो त हाम्रो सङ्घीय सरकारको नीति अनुरूप अनुकूल होइन, त्यसलाई सपोर्ट गर्ने गरी र समग्रमा एउटा राज्यलाई सम्भ्रान्त बनाउने दिशामा त जानु पर्यो। र त्यसरी हेर्दाखेरि चाहिँ नि मैले प्रष्ट मैले दुईटा कुरा देख्छु, एउटा समृद्धिको बाटो प्रोस्परिटी र अर्को गभर्नेन्स। हामी गभर्नेन्समा निकै खस्केका छौँ। जस्तो हिजोसम्म त 131औँ नराम्रो अवस्थामा थियौँ, अहिले अलिकति घटेर 122मा पुगिसकेका अरे अहिलेको हाम्रो सूचकमा। जे होस्, हाम्रो गभर्नेन्स, हाम्रो सुशासनको सूचक, हाम्रो सुशासनको अनुहार त्यति राम्रो छैन र त्यसलाई मिनिङ हाम्रो डेभलपमेन्ट पाइप अलिकति लिकेज भएकै छ, चुहुने भएको छ भन्ने स्वीकार्नु पर्यो। त्यसो हुँदाखेरि अबको मेन बिजनेस भनेको प्रोस्परिटीलाई नै हो र त्यसलाई सपोर्ट गर्नका लागि गभर्नेन्स हो।
जस्तो अब तपाईँले भन्नुभयो मुलुकको समृद्धि र सुशासन मुख्य कुरा, त्यो जनताले चाहेका पनि हिजोदेखि त्यही नै हो र विकास, समृद्धि, सुशासन आशातीत रूपमा हुन सकेन।
हो।
अब त परिवर्तित सन्दर्भ छ, सबैमा एक किसिमको आशा अथवा जागरुकता पनि आएको छ। अब समृद्धि कायम गर्न, सुशासन कायम गर्नको लागि चाहिँ विकासका कस्ता आयामहरूलाई प्राथमिकता दिने त मुख्य रूपमा? यो काभ्रेको हकमा नभइकन समग्र मुलुकलाई हेर्दा चाहिँ के लाग्छ?
हो हो।
तपाईँ विकासको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको सरकारी अधिकारी हुनुहुन्छ, के लाग्छ तपाईँलाई, प्राथमिकता केलाई दिने त?
यस्तो रहेछ अब। धन्यवाद, एकदमै इम्पोर्टेन्ट कुरा। सबैको सन्दर्भमा काभ्रेकै रिफरेन्समा सन्दर्भ काभ्रे ल्याउँला, तर टोटालिटीमा सबै मुलुक त्यस्तै नै हो, हारी जिती तलमाथि काभ्रे नै जस्तै हो। र जस्तो के छ भन्दाखेरि एउटा त विकासलाई हेर्ने दृष्टिकोण, विकास बुझ्ने भनेको आफ्नो पर्सपेक्टिभबाट हो। एउटा पोलिटिसियनले विकास बुझ्ने भनेको पोलिटिकल पार्टिसिपेसनको आधारमा होला, कति मान्छेले भोट गरे, कति मान्छे पोलिटिकली सचेत छन्, कति मान्छे पोलिटिक्समा आबद्ध छन्, यो पाटोबाट होला, पार्टिसिपेसनको हिसाबले होला भने। अर्को चाहिँ नि इकोनोमिस्टले हेऱ्यो भनेदेखि चाहिँ नि कति पर क्यापिटा इन्कम कति बढ्यो होइन, हाम्रो थैली जिडिपी ग्रस नेसनल होइन प्रोडक्सन, डोमेस्टिक प्रोडक्सन कति बढ्यो, थैली कत्रो छ भनेर हेरिएला। अब त्यस्तै अर्को वुमेनको पर्सपेक्टिभबाट हेऱ्यो भनेदेखि वुमेन पार्टिसिपेसन कति छ विभिन्न गभर्मेन्टहरूमा, विभिन्न स्ट्राटाहरूमा, विभिन्न मेसिनरीहरूमा कतिको सहभागिता जनाएको छ, यो होला। त्यसैले it varies होइन, it depends upon the from your perspective होइन, कुन आँखाले कुन दृष्टिले, दृष्टिकोण भन्छौँ, यताबाट हेर्दा यो कोणबाट हेर्दा एउटा देखिन्छ, अर्को कोणबाट हेऱ्यो भने अर्को अनुहार देखिन्छ।
हेराइ फरक फरक हुन सक्छ। अर्को देखिने भयो।
सो दृष्टिकोणमा फरक पर्ने भयो। तथापि त्यसो भए पनि असली कुरा के हो त भन्दाखेरि विकास हुनका लागि कम्तीमा उसको चाहिँ नि यो डेमोक्रेसीमा भोइस र चोइस हुन्छ भन्छ नि, कम्तीमा उसले चाहिँ नि आफूलाई लागेको कुरो भन्न पाउनु पर्यो, पार्टिसिपेट गर्न पाउनु पर्यो। अब अहिले त अब पार्टिसिपेसनमा पनि सिभिक इन्गेजमेन्टको कुरा छ होइन, त्यो पार्टिसिपेसन मात्रै एउटा नोमिनल पार्टिसिपेसन मात्रै भएर भएन, उसको चाहिँ नि एउटा त्यो मान्छे इन्फर्मड हुनु पर्यो होइन, ऊ चाहिँ नि त्यसको म्यानेजमेन्टमा अथवा त्यसका चाहिँ नि सबै त्यो भित्र चाहिँ नि उसले सम्पूर्ण रूपले सहभागी हुन पाउनु पर्यो, सक्नु पर्यो, पहुँच हुनु पर्यो, क्षमता हुनु पर्यो, त्यसलाई युज गर्न सक्नु पर्यो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अहिलेको अबको विकासको पाटो भनेको एउटा समग्र विकास हैन, टोटल डेभलपमेन्ट हैन, मल्टी डाइमेन्सनल डेभलपमेन्ट नै हो। र त्यसो भनिरहँदाखेरि जस्तो चाहिँ नि भनौँ न, अब हो यो कुरालाई हाम्रा दस्तावेजहरूले, मूल दस्तावेज भनेको त हाम्रो संविधान नै हो, संविधानले कायदाले समेटेको छ, सबै कुरा समेटेको छ। मेरो बुझाइमा यी कुराहरू समावेशिताको कुराहरू, कोही मान्छे त्यहाँ नछुटुन् भन्ने कुराहरू हैन बाँकी होला। जस्तै भनौँ न अहिले हामीले,
तर अधिकांश विषयवस्तु समेटिएको छ सन्तुलित रूपमा।
मलाई त लाग्छ म यहीँको हजुरकै मिडियाबाट भनौँ, यो मेरो पर्सनल विचार हो, संविधान नराम्रो छ भनियो भने त पापै लाग्छ जस्तो लाग्छ। र अझ पिर त मलाई त व्यक्तिगत रूपमा के लाग्छ भने धेर राम्रो भयो भन्ने पिर चाहिँ लाग्छ। धेर राम्रो भयो भने पनि एक्ज्याक्टली हो त, हो त, हो त्यो धेर राम्रो भयो भने त्यो फ्रेजाइल हुनसक्छ होइन, त्यो धेर ब्युटी भयो भने त त्यो फ्रेजाइल हुनसक्छ नि होइन, त्यो नै रिस्क हुनसक्छ क्या।
त्यसको कार्यान्वयनमा चाहिँ जटिलता आउने हो कि भन्ने चाहिँ एउटा
त्यस कारणले फेरि अब टोटल्ली दोषरहित छ त म भन्दिनँ, म त्यो त्यतापट्टिको विज्ञ पनि नहोला। त्यसैले हामीलाई काम गर्नलाई दस्तावेजले हाम्रा डकुमेन्टहरूले रोकेको छैन मात्रै भन्न खोजेको।
जस्तो अब हिजोको दिनमा स्थानीय निकाय थियो, आज स्थानीय तह भएको छ। हिजोको दिनमा तपाईँले यही विकासे अड्डामा लामो समय खर्चिनु भएको छ र अब अहिले त्यो बेलामा झन्डै 20औं वर्षसम्म जनप्रतिनिधि थिएनन्, कर्मचारीले नै एक किसिमले विकासका यो स्थानीय निकायहरू सञ्चालन गरिरहेको अवस्थामा अहिले स्थानीय तह भएको छ, निर्वाचित जनप्रतिनिधिहरू आउनु भएको छ र कर्मचारीले जनप्रतिनिधिसँग जुन काम गर्दाको दुई प्रकारकै अनुभव तपाईँसँग छ नि, अहिले कस्तो भइरहेछ, अनुभूति कस्तो भइरहेछ? हिजोको दिन सहज कि आज सहज कि अथवा कर्मचारीहरूलाई चाहिँ कतै समन्वय नै जनप्रतिनिधिसँग गरेनन्, अप्ठ्यारो भयो भन्ने कुरा पनि सुनिन आएको छ, के लाग्छ?
हो, यस्तो छ, त्यो हजुरले भनेको कुरा ठिक हो। र अझै सही कुरा के हो भन्दाखेरि, अझै ठिक कुरा भनेको जस्तो व्यक्तिको कार्यशैली, कार्य सम्पादन क्षमता, कार्य सम्पादन स्तर, उसले गर्ने समन्वय, उसले राख्ने पर्सनल इन्टरपर्सनल रिलेसन होइन, यी कुराहरूले भर पार्दछ। यो त अब कहीँ कोही मान्छे त्यही मान्छे सफल हुन्छ, कहीँ त्यही मान्छे असफल हुन्छ, कहीँ त्यही सिस्टम सफल हुन्छ, कहीँ त्यही सिस्टम असफल हुन्छ होइन, कहीँ त्यो भूमिका सफल हुन्छ, कतै त्यही भूमिका असफल हुन्छ। यो it depends on होइन। तर मेरो बुझाइमा छोटोमा के हो त भन्दाखेरि मलाई पर्सनल्ली चाहिँ जनप्रतिनिधि नहुँदाको भन्दा हुँदा धेरै सहयोग भइरहेछ। र यसो किन भएको त भन्दाखेरि बेसिकल्ली हामी कर्मचारी भनेको चाहिँ हामी भोट म्याक्सिमाइजर त होइनौँ हामी, होइन, हामी जनताले भोट दिएर आएका मान्छे होइनौँ, हामी लोकसेवा लेखेर आएका मान्छे हौँ। र हामीले चाहिँ नि पोलिटिकल will अनुसार होइन, पोलिटिकल will power अनुसार चाहिँ उहाँहरूले बनाएको नीति, उहाँहरूले दिएको, पोलिटिक्सले दिएको त्यो राजमार्गमा हिँड्ने हाम्रो चाहिँ नि सपोर्टिङ रोल हो। यो कुरामा हामी फुल्ली कन्भिन्स छौँ। म व्यक्तिगत रूपमा हिजो पनि कन्भिन्स थिएँ, आज पनि छु। र हाम्रै केसमा त त्यो समस्या छैन, जस्तो काभ्रेकै केसमा यो समस्या छैन, कहीँ कतै पनि छैन। तर हजुरले भने जस्तै धेरै ठाउँहरूमा, केही ठाउँहरूमा जस्तो कार्यकारी अथवा प्रमुख प्रशासकीय अधिकृत र त्यहाँको निर्वाचित पदाधिकारीको बिचमा विमतिहरू भएका कुराहरू होइन, अलिकति मिडियाहरू पनि नआएका होइनन्। त्यसैले त्यसमा चाहिँ अब हामीले के एउटा कर्मचारीको होइन, कर्मचारीको धर्म हुन्छ, आफ्नो एउटा व्यावसायिक धर्म हुन्छ, त्यो भनेको हामीले चाहिँ नि पोलिटिक्सलाई हर ढङ्गले, यसको अर्थ गर्नै नहुने काम गर भन्यो भने मिल्दैन भन्ने हो। अनेस्टली सोझो भाषामा इमान्दारपूर्वक यो मिल्दैन, किन मिल्दैन भने नियमले, कानुनले, विधिले, थितिले, रीतिले दिएन भन्नु पर्यो होइन। मिल्छ भनेदेखि सहजै यो हुन्छ, मिल्छ, गर्नुपर्छ भन्नु पर्यो। बाटो अप्ठ्यारो छैन, हिजै अप्ठ्यारो थियो। हिजो चाहिँ के थियो भन्दाखेरि जस्तो मैले चाहिँ नि एलडिओ भएर गर्नुपर्ने एउटा भूमिका थियो कर्मचारीको भने, अर्को पोलिटिसियन भएर गर्नुपर्ने, त्यो त निर्वाचित पदाधिकारी एउटा जीवित सभापतिको भूमिका थियो। त्यो बेलामा चाहिँ स्वभावैले गाह्रो हुन्थ्यो, एउटा रोल भूमिकामा चाहिँ नै दुविधा हुन्थ्यो, अहिले सुविधा भएको छ।
त्यसो भए काभ्रेपलाञ्चोककै हकमा हेर्ने हो भने त जिल्लामा कर्मचारी अनि विकास व्यवस्थापनको काम अत्यन्तै समन्वयात्मक ढङ्गबाट अघि बढेको छ।
यस्तो छ, अब मैले यहाँ कोठामा मात्रै यसो भन्दा भएन, अब सबैले अरूले पनि सुन्नुहुन्छ मिडियामा भन्ने कुरो। सिद्धान्त त त्यही हो, तर असली कुरो व्यवहारमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि कर्मचारीको अभाव छ र म अनुमान गर्छु काभ्रेमा एउटा नगरपालिकामा 12वटा नगर के अरे वडा भएको नगरपालिकामा 4वटा सचिवले चलाएका छन् भनेको अब अरूमा चाहिँ नै कोही त्यहीँको कर्मचारी, सहायक कर्मचारी, सहयोगी कसैलाई चाहिँ नै सचिवको भूमिका दिएको अवस्था छ।
व्यवहार त चाहिँ के छ त?
भनेपछि अब त्यहाँ 135वटा वडा छन् जिल्लाभरि, होइन? अब अहिले पनि सचिव एउटा योग्यता पुगेको सचिव करिब करिब चाहिँ नै 50जना सचिवहरू त्यहाँ खाली छ, होइन? अब यसरी हेर्दाखेरि त अझ त्यो पनि जस्तो के हुँदो रहेछ भने अब त्यहाँ बनेपा धुलीखेलमा चाहिँ अलिकति बढी कर्मचारी त्यहाँ जान रुचाउने, होइन? र अलिकति टाढा जस्तो खानीखोला महाभारत भन्छ अलिक टाढा छन्, डाँडापारी, अब यतापट्टि चाहिँ कर्मचारी जान नरुचाउने। त्यसैले काभ्रे जो काठमाडौँबाट सहज छ, त्यहीँ नजिकै छ, हर हिसाबले सुविधा छ भनौँ न, अरू कर्णाली अथवा अरू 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 जिल्लाहरूको तुलनामा त त्यो त सहज ठाउँ हो नि, र त्यहीँ त्यस्तो अभाव छ, अप्ठ्यारो छ। अब अप्ठ्यारो के छ भन्दाखेरि कर्मचारी छैन, होइन? कर्मचारी भए बस्ने घर छैन, घर भए कुर्सी छैन।
भनेपछि मुख्य रूपमा जनशक्ति र भौतिक पूर्वाधारको अभाव देखियो।
अब यो प्रकारको छ।
हस्, हामी कार्यक्रमको अत्यन्तै अन्त्यतिर आइसकेका छौँ।
हजुर,
यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई जुन यहाँ आएर यो आफ्नो विचार राख्ने मौका दिनुभयो, अवसर दिनुभयो। र कम्तीमा अब हामी एउटा हाइवेमा, एउटा राजमार्गमा आएका छौँ। अब त्यो समृद्धि र सुशासनको बाटोबाट मुलुकले चेहरा फेर्नेछ भन्ने म विश्वास राख्दछु। धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रममा हामीले मुलुकको समृद्धि, सुशासन र अहिलेको यो संघीयता परिवर्तित सन्दर्भमा अबको विकासको मूल प्रवाह, अबको प्राथमिकता के हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका जिल्ला समन्वय अधिकारी कोमल धमलासँग विशेष संवाद गर्यौं। यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।